छौँ। विशेष गरी अमेरिकाबाट विगत एक महिनादेखि बेपत्ता भइराखेको ममता काफ्लेको परिवारसँग छौँ। उनको अवस्था अहिलेसम्म न सास भेटिएको छ न लास बनिसकेको अवस्था छ भन्न सकिने अवस्था छ। यो दुविधामा परिवार छ, ठुलो मानसिक अवस्था, मानसिक टर्चर सहिराख्नु भएको छ। हामी परिवारसँग कुराकानी गर्छौँ, के भएको थियो, के कुराकानी हुन्थ्यो अथवा के भएको हुनसक्छ, सरकारले के गरिदिनेको चाहिराख्नु भएको छ परिवारले भन्ने विषयमा कुराकानी गर्छौँ। हामीसँग ममता काफ्लेको आमा हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुरको नाम बताइदिनुहोस् न।
मेरो गीता कुमारी काफ्ले हो।
यति बेला अत्यन्तै दुःखको घडीमा छौँ। छोरी हराएको एक महिना भइसकेको छ। यो समयमा तपाईँहरूलाई दुःख दिने हाम्रो चाहना त होइन, तर पनि यो एउटा बाध्यात्मक परिस्थिति छ। तपाईँको छोरी हाम्रो चेली हुन्, हामी सबैले निकालेर नेपाल सकेसम्म जीवित अवस्थामै भेटियोस् भन्ने हाम्रो पनि कामना छ। अहिले जसरी तपाईँको ज्वाइँ नरेश भट्टलाई अपराध गर्यो, उनले चाहिँ ममतामाथि उनको ज्यानमाथि भवितव्य गर्यो भनेर पक्राउ गरिएको छ, तपाईँलाई के लाग्यो यो उसमा? तपाईँको ज्वाइँको स्वभाव कस्तो थियो, के गर्नुभयो तपाईँको छोरीलाई जस्तो लाग्छ?
ज्वाइँको स्वभाव त्यति केही पनि अब नजिक पनि होइन है। छोरीले मन पराए अनि एक वर्ष अघिदेखि मागिरह, हामीले नदिएर फर्काइरहेको थियौँ।
हजुर
एक वर्ष पछिसम्म उसले फकाएर पनि मान्ने गरेछ। अनि ल देऊ देऊ भन्यो। अनि हामीले यहीँ पनौती नगरपालिका यहीँ श्रीराम पार्टी प्यालेसबाट बिहे गरेर पठायौँ।
हजुर।
उसले घरमा धनगढीमा महेन्द्रनगरमा लगेर भेटिआयो। अनि त्यसपछि अनि पछि लिएर गयो उता बाहिर, अलिक पछि लग्यो।
कति समयपछि विवाह भएको, कति समयपछि ज्वाइँले छोरीलाई अमेरिका लानुभएको थियो?
विवाह त मङ्सिर 77 साल मङ्सिर 25 गते बिहे भयो।
हजुर।
78 सालको साउनको 10 गते लग्यो उसले।
78 सालमा उसले अमेरिका लिएर गयो छोरीलाई।
साउनको 10 गते। हजुर,
हजुर
एक वर्षभित्रमै ल एक
ऊ पहिल्यै गयो, उसले उहाँबाट भिजा पठायो
हजुर।
वर्षभित्रमै ल बिहा त होइन।
अनि गयो।
अब त्यहाँ गइसके पश्चात छोरीहरू आमासँग एकदम नजिक हुन्छ भन्छ, छोरीहरूको साथी चाहिँ आमा हुन्छ भन्ने एउटा नेपाली एउटा भनाइ छ। के भन्नुहुन्थ्यो छोरीले आफूलाई ज्वाइँले गरिराखेको केही टर्चर यातनाहरूको विषयमा केही भन्नुहुन्थ्यो तपाईँलाई, केही भन्नुभएको थियो त्यस्तो?
मलाई त झन् उसको साथीहरूलाई भन्थ्यो बरु मलाई धेरै भने मम्मी मान्छे मेरो छोरी धेरै ज्ञानी थियो, उस यस्तो सानोतिनो कुरा गर्ने थिएन, सत्य सानैदेखि धेरै ज्ञानी बाप्रा हो, धेरै राम्रो पढ्ने भयो त। मलाई केही पनि भन्न आउँदैन, म यति नै हो, म बोल्न सक्दिनँ अहिले, मेरो भित्र धेरै दुखिरहेको छ।
हजुर।
मैले हुर्काइ बढाइ धेरै छोरी ठिक्क बिहे गर्ने बेला हुँदै थियो। मेरो छोरी सानैमा 23 वर्ष उमेरमा बिहे गरेर लग्यो, अहिले 28 वर्ष लाग्यो। अहिले अब उसको ज्यानै गुमाइदियो, मैले हेर्नु सक्दिनँ।
अहिलेसम्म मृत्यु नै भएको हो भन्ने प्रमाणित त भइसकेको छैन, आशा अझै पनि बाँकी छ नि होइन र?
होइन, उसले कुरा लुक्यो छिपाउनु गर्यो नि त, अनि उसैको शङ्का छ कि हामीलाई अर्को शङ्का छैन,
ज्वाइँमाथि नै शङ्का छ है।
ज्वाइँमाथि नै शङ्का छ।
के भन्नुहुन्थ्यो तपाईँहरूले? बुवाले भन्नुहुन्थ्यो तपाईँले पटक पटक फोन गर्नुभएको थियो ज्वाइँलाई?
मैले दिनको एकपल्ट बिहान एकपल्ट बेलुका छोरीलाई फोन गर्थेँ।
हजुर
अनि छोरीले मम्मी मलाई केही छैन ठिक छ भन्थ्यो।
हजुर
अनि मैले नेपाली 30 तारिकमा फोन गर्दाखेरि उसले सधैँ 15 मिनट 10 मिनट फोन गर्ने गरेको थियो, भिडियोबाटै हेर्ने गरेको थियो।
हजुर
अनि उसले राम्रै कुरो गर्थ्यो। अनि त्यही दिनदेखि छोरी भोलिपल्ट त फोन लागेन, 2-3 दिनसम्म फोन लागेन। अनि मैले अर्को एकजना हाम्रो यहीँको नानी हुनुहुन्थ्यो, बहिनी मेरो यहीँको ममताको दिदी हो होइन।
हजुर।
अनि उहाँलाई फोन गरेँ, उहाँले म्यासेज लेखेर छोडिदिनु भयो। म्यासेज फर्काउनु भएन। भोलिपल्ट गर्दा पनि 4 दिन त्यति नै बित्यो। अनि 5 दिनको दिन अनि सुनिता भन्ने नानीले फेरि म कलै गरिदिन्छु नि त, कल गर्ने बित्तिकै त उहाँले उहाँको कल उठाएर 4-5 दिन लगालग जान्छ अरे, त्यसपछि मात्रै कुरा हुन्छ अरे भनिदिनु भएछ। अनि मैले फेरि पछि चाहिँ 4-5 दिनपछि फेरि एक दिन मेरो फोन चाहिँ जसरी पनि उठाइदिनु अरे भनिदिनु, मेरो अनुरोध छ अरे भनिदिनु
तपाईँको फोन चाहिँ ज्वाइँले उठाउनु हुन्न थियो है?
उठाउनु भएन। त्यो बेला मात्रै उठाउनु भएन होइन, त्यति बेलासम्म कसैले उठाएन।
बाहिरको अरू अरूले गर्दा उठाउने, तपाईँले गर्दा चाहिँ नउठाउने।
मैले त्यो सुन्ता नानी पनि एक दिन त उठाएन नि त।
ए अँ
3-4 दिन त उठाएन होइन।
5 दिनको दिन अनि मलाई चाहिँ भोइस म्यासेज गरेर पठाउनु भयो त।
अँ
मेरो छोरीसँग मेरो फोन नलाएर 5 दिन भयो। अनि उहाँले चाहिँ भोइस ब्याक यहाँ गरेर पठाइरहेछ
भोइस मेसेज छ होइन,
अलिकति सुनाउनु न।
बोलाएर।
भोइस मेसेज छ।
अनि 5 दिनको दिन मलाई त्यस्तो बोलेर पठाउनु भएछ कि मेरो नानीको फोन लागेन, के भएको होला भनेर मैले यहाँबाट पठाएँ होइन।
5 दिनको दिनको भोइस मेसेज।
हजुर।
अनि उहाँले चाहिँ उताबाट पठाएको रहेछ। अनि मैले भनेँ
हामी तपाईँको ज्वाइँले पठाएको त्यो भोइस म्यासेज हामी सुन्छौँ।
हस्। अनि 5 दिनपछि त्यस्तो मेरो छोरीको फोन नलागेर 5 दिन भयो। अनि पछि उहाँले बोलेर पठाउनु भएको छ यहाँनिर।
हो, हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घरमा आएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थिएँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि, उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
भनेपछि उहाँले चाहिँ सामानहरू लिएर यहाँबाट गइन् भन्ने आशयले आरोप लगाइन् होइन, छोरीलाई उल्टो आरोप लगाइन्।
भन्नुभयो।
झुटो आरोप लगायो।
मेरो छोरीले सामान लग्यो रे केही होइन, बेलुका मसँग कुरा भयो, भोलिपल्ट बिहानै गर्दा त फोनै लाग्दैन, ज्वाइँलाई गरेँ उठाउँदै उठाउनु भएन।
त्यो तपाईँले अन्तिम पटक जति बेला कुराकानी भयो नि, 30 तारिकमा कुराकानी भयो भन्नुभयो, नेपाली 30 तारिकमा, त्यति बेला छोरी डराएको अलिकति के भन्ने, अलिकति ऊ भएको जस्तो, हजुर,
नेपाली 30 तारिक। अनि कालो कालो अनुहार थियो होइन, अनि नानी के भयो तेरो अनुहार अलिक अँध्यारो छ भने केही होइन केही होइन केही होइन केही होइन भनेर हतपत फोन काटिहाल्यो।
चिन्तित जस्तो देखिनु भएको थियो।
मैले के भयो तेरो अनुहार अँध्यारो भन्ने बित्तिकै काटिहाल्यो।
भनेपछि केही न केही भएको थियो भन्ने उसको अनुहारबाट चाहिँ देखिएको थियो सबै।
अनुहार अलिक कालो देख्यो, नानी के भयो तेरो अनुहार भनेर भनेको हतपत काट्यो, केही भएको छैन, यस्तै हो नि मेरो अनुहार भनेर हाँसेरै देखाउने हो सधैँ पनि। उसले भित्रको पीडा हामीलाई बताएन। तर हामी जे गर्थ्यौँ होइन, हामीले पनि सक्ने गर्थ्यौँ।
हजुर।
हामीले बालकैमा बिहे गरेर पठाएको छोरी हो, 1 वर्षसम्म उसले कुरेर मन पराएर लभ गरेर बिहे गर्यो, अहिले यस्तो गरिदियो। हामीले नदिने नचिन्ने मान्छेलाई भनेर पनि कति बुझ्यौँ, उसले नछोड्ने गर्यो।
हजुर।
अनि त्यसपछि देऊ देऊ भन्यो, अनि हामीले बिहे गर्दै दिएको।
यी त अहिले हाम्रो यो वैदिक संस्कार अनुसार, नेपाली संस्कार अनुसार छोरी दिँदै गर्दा आफ्नो सन्तानलाई अरू कसैलाई जिम्मा लगाउँदै गर्दा मारे पाप पाले पुण्य भन्न जिम्मा लगाउने चलन छ।
त्यसै गरी
उनले आफ्नो भूमिका निभाउन सकेन ज्वाइँले अहिले हेर्नुहोस्
बिहे गरेर पठाएको 29 जनाले कन्यादानै दिएको हो।
हजुर।
29 जना काका काकी, 5 जना हाम्रो दाइ भाइ, 10 जना त हाम्रै भयो।
हजुर।
अनि हजुरबा हजुरआमा उता मामा घरका सबैतिर पनि 29 जनाले त कन्यादानै दिएको हो।
29 जनाले कन्यादान दिएको।
राम्रोसँग बिहे गरेर पठाएको पार्टी प्यालेसबाट, यो श्रीराम पार्टी प्यालेसबाट।
हजुर। अब मैले हजुरको यो पीडालाई मैले गर्न चाहिनँ, मैले तपाईँको घाउलाई झन् कोट्याउन चाहिनँ। यति बेला तपाईँ यति मात्र भनिदिनुहोस्, सरकारले यति बेला तपाईँहरूको निम्ति के गरिदिएको चाहनुहुन्छ? अहिले आफ्नो छोरीको अहिलेसम्म लास भेटिएको छैन, त्यसैले आम जनमानसमा चाहिँ कतै सास नै भेटिन्छ कि, उनलाई जीवित अवस्थामै भेटाउन सकिन्छ कि भन्ने आशा छ। आफ्नो आस्था अनुसारको ईश्वरसँग प्रार्थना पनि गरिराखेका छन्। सरकारलाई चाहिँ के भन्नुहुन्छ यति बेला सम्बन्धित सरकारहरूलाई, मन्त्रालयहरूसँग चाहिँ?
अब उनीहरूले सक्नेसम्म नियम कानुन हेर्नु सक्नुहुन्छ, राम्रोसँग सहयोग गर्नुहुन्छ भन्ने आशा छ। धेरै सहयोग विदेश बस्ने नेपालीहरू, अमेरिकामा बस्ने नेपालीहरू सबैजनाले सहयोग गरेको छ धेरै, अझै पनि गर्नुहुन्छ भन्ने आशा ठुलो छ।
हजुर, अमेरिका जाने कुरा पनि सुनेको थिएँ, के हो त्यो चाहिँ?
उहाँहरूको
अलिकति
म नातिनी भएको ठाउँ जानको लागि
नातिनीलाई अब नेपाल लिएर आउने चाहना हो हजुरको?
अब हेरौँ, ल्याउनु मिलेसम्म ल्याउने हो।
हजुर।
हजुर, जान चाहिँ म जाने हो, म ल्याउने हो।
एमबिसीले के भनेको छ हजुरलाई अहिले?
हजुर, एमबिसीले पनि के हुन्छ त्यहाँको कानुन के छ हामीलाई पनि त्यति थाहा छैन।
हजुर।
हजुर जानुहोस् बुझ्नुहोस् भने पठाइदियो, हाम्रो काम त्यही हो भन्यो, छाप लगाइदियो पठाइदियो उनीहरूले।
हजुर। ए भनेपछि भिजा चाहिँ लगाइदिइसक्नु ओके।
कागजपत्र बनाइदियो होइन।
लगायो, पासपोर्ट मेरो पहिल्यै बनाएको थियो पासपोर्ट।
हुन्छ, हजुरको छोरी अब हामी सबैको चेली दिदी अथवा बहिनी ममता छिटोभन्दा छिटो भेटियोस्, सकेसम्म सकुशल अवस्थामा भेटियोस्, हाम्रो यो कामना, चाहना र प्रार्थना पनि हो। हजुर।
अझैसम्म अब नआउँछ नभेट नबोल्छ भन्ने आशा छ, तर छैन।
अहिलेसम्म लास भेटिएको छैन।
म राख्नु परेको थिएन।
हस्, धन्यवाद हजुर।
यो कसलाई
यो लगाउनुहोस् त आमा। हजुर चाहिँ ममताको को?
माइजू।
माइजू।
अब कि त यता।
यसमा।